अहिले सार्वजनिक सुनुवाइ कार्यक्रम सुरु भइसकेको छ।
बागमती नदी प्रवाहको विषयमा अत्याधिक सामाजिक सञ्जाल, पत्र पत्रिका र मिडियामा धेरै कुराहरू आइरहेको र त्यो वास्तविकता के हो र यसमा यो वास्तविकतामा जुन भनिएको छ गल्छीलाई।
नम्बर 5, म पत्रकार हुँ। सामाजिक सञ्जालमा मैले आफ्नो विचार पनि राखेको छु। अहिले यहाँ चाहिँ धेरै कुरा थाहा पाएँ कि यो गल्ती फोड्ने छैन, फोड्दैन भन्ने कुरो गर्नुभयो। यो साह्रै राम्रो कुरो हो। यदि यो गल्छीको ढुङ्गा दायाँ बायाँ फोड्ने हो भनेदेखि हामी ज्यान दिन तयार भएर आएको हौँ।
हो,
यो कुनै हालतमा हुँदैन। अब एउटा कुरा मैले भन्न चाहेँ छोटकरीमा, 5वटा ढुङ्गा फोड्ने भन्नुभयो। त्यो 5वटा ढुङ्गा बगाएर ल्याएको ढुङ्गा हो कि यहाँ प्राकृतिक रूपमा उब्जिएको ढुङ्गा हो?
त्यो ढुङ्गा पहिचान हुनु पर्यो।
यदि प्राकृतिक रूपमा उब्जिएको ढुङ्गा हो भने त्यसलाई छुन पाउँदैन, हामी छुन दिँदैनौँ। होइन, बगाएर ल्याएको माटो हो भनेदेखि के हामी किर्तिपुर नगरपालिका र ललितपुर नगरपालिका मिलेर श्रमदानबाट त्यो हामी झिक्न सक्दैनौँ?
हो,
धरानको हर्क साम्पाङले त्यत्रो त्यत्रो श्रमदानबाट गर्न सक्छ र हाम्रो मेयर साहब पनि यहाँ हामीलाई आह्वान गर्नुहोस्, हामी जाने श्रमदान गर्न आउन तयार छु। हाम्रो गाडी छँदैछ, डोजर छँदैछ, त्यो सेनालाई किन दुःख दिने? सेना भनेको हाम्रो सिमाना रक्षाको लागि हो, यस्तो सानोतिनो कुराको लागि होइन। त्यसैले यदि यो हो कि पुरातत्ववाला विज्ञहरू ल्याएर त्यो जचाउने यो प्राकृतिक हो कि बगाएर ल्याएको ढुङ्गा हो? यदि बगाएर ल्याएको नत्र छ भने त्यो ढुङ्गा पनि नि छुन दिनु हुँदैन। त्यसलाई हटाउनुको लागि बरु चाहिँ हामी श्रमदानबाट, हामी पुरा पाङ्गाली गुठीबाट ल्याएर जाने यहाँ श्रमदान गराउन तयार छु। किनभनेदेखि यो भूमि भनेको हाम्रो धार्मिक सांस्कृतिक, हामी वर्षको 4 चोटि यो ठाउँमा हामी पूजा गर्न आउँछौँ। हरेक मङ्गलबार हाम्रो आस्थाको देवता हो यो। त्यसैले यो कुनै पनि हालतमा जाने उ गर्न दिनु हुँदैन। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आवेशमा मैले अघि नियममा पनि भनेको थिएँ र यहाँबाट भन्दा पनि हजुर त्यहीँबाट चाहिँ बोल्नु भयो।
र सामाजिक अभियन्ताज्यूहरू र मञ्चमा आसीन नेतृत्वगण सबैलाई अभिवादन टक्राउन चाहन्छु। यो आजको सुनवाई कार्यक्रम हेर्दाखेरि नेपालको आर्थिक विकास, भौतिक विकास, सामाजिक विकास यस्ताको लागि चाहिँ छलफलमा गरेको भए कति मजाक हुन्थ्यो, कति रमाइलो बहस हुन्थ्यो। तर चाहिँदै नचाहिने बहसमा यत्रो मान्छेको समय खर्चिनु पर्यो, योभन्दा दुःखद विषय मलाई त के लागेको छैन। चोभार गल्छीमा समस्या नै होइन, चोभार गल्छी समस्यै होइन, समस्या खोला मिचेर घर बनाउनेहरूको हो।
ठिक,
समस्या घर मिचेर बनाउनेको समस्या हजारौँ लाखौँ वर्षदेखि निरन्तर भइरहेको मञ्जुश्री गल्छीमा दोष देखाएर करोडौँ बजेट सिध्याउने योजना हो।
यस,
सिम्पल कुरा, साधारण मैले बुझेको कुरा। अब ढुङ्गाको पन्थाउने भनेर चाहिँ उहाँहरूले चाहिँ अहिले चौडा पार्ने कुराबाट ढुङ्गा झिक्न आएको छ। ढुङ्गा झिक्न दियो भने चौडा पार्ने उहाँहरूको योजना। त्यसो हुनाले ढुङ्गा यहाँको पानीको बहाव यत्रो, यहाँको मान्छे मलाई लाग्छ यहाँको सहभागी सबैलाई थाहा छ यहाँको बहाव कति स्पिडमा जान्छ भन्ने कुरा।
हो,
बगाएर ल्याएको ढुङ्गा त्यहाँ अड्किन्छ, अड्किन्छ। ल जवाब दिनुहोस् तपाईँहरूले। बगेर ल्याएको ढुङ्गा, बगाएर ल्याएको ढुङ्गा त्यो प्रवाहमा रोकिने कुनै ढुङ्गा हुनसक्छ? त्यसो हुनाले त्यो जाँच्नै पर्दैन। त्यहाँको प्राकृतिक ढुङ्गा हो, चलाउन पाइँदैन, छलफलको आवश्यक छैन। त्यसो हुनाले अर्को वडाध्यक्षज्यूले चाहिँ सिफारिस दिनुभएको रहेछ, सङ्गम सक्षम बस्ती किर्तिपुर 6 नम्बर वडामा परेको कहिले?
हो,
आखिरमा उहाँले इमान्दारीपूर्वक भन्नुभएको छ, या एकीकृत बागमती सभ्यताले उहाँहरूले 6 नम्बर वडाले सिफारिस नदिएको भए आजको कार्यक्रम आवश्यकै थिएन। उहाँले सिफारिस दिनुभएको रहेछ। जनताको समस्या समाधान गर्नको लागि जनताको चाहिँ सिफारिस दिँदाखेरि आँखा चिम्लेर दिनुपर्ने समस्याको सिफारिस चाहिँ धेरै दिन अध्ययन गर्नुपर्छ। यत्रो ऐतिहासिक गल्ती चाहिँ व्यवस्थापन गर्ने बेलामा उहाँले केही छलफल आवश्यक ठान्नु भएन। समस्या यति मात्रै हो मैले देखेको। त्यसो हुनाले यहाँहरू सबै अभिभावक हुनुहुन्छ, पार्टीका एकदम लिडरसिप हुनुहुन्छ, हाम्रो चाहिँ सभासदज्यू पनि हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ। मलाई लाग्छ उहाँहरू सकारात्मक हुनुहुन्छ, यो गल्ती चलाउनु हुन्न भन्ने कुरामा सकारात्मक हुनुहुन्छ। तर उहाँहरूलाई माथिको के प्रेसर छ मलाई थाहा छ, त्यो प्रेसरले उहाँहरूलाई चाहिँ बोल्न चाहिँ अप्ठ्यारो परिरहेको जस्तो मलाई महसुस भएको छ। तर नडराउनुहोस् भन्ने म चाहिँ उहाँहरूले आह्वान गर्न चाहन्छु। म यही हाम्रो राजन केसी दाई हुनुहुन्छ, उहाँलाई म स्मरण गराउन चाहन्छु। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा चोबारमा सुकुम्बासी बस्ती बचाउनको लागि ल्याइसकेको सामग्रीले हटाउन म माओवादीको त्यति बेलाको नेतृत्वको हिसाबले उहाँहरूको नेतृत्व, एमालेको नेतृत्व र राप्रपाको नेतृत्व गरेर मैले नेतृत्व गरेर त्यो आन्दोलन गऱ्यौँ र हामी सफल भयौँ। चोबारमा सुकुम्बासी आएन, चोबारमा सुकुम्बासी आएन। त्यस हुनाले मैले यहाँनिर जोडेँ एमालेका साथीहरूलाई विज्ञप्ति निकालेर चाहिँ सकारात्मक सन्देश त दिनुभएको छ। तपाईँकै प्रधानमन्त्री हुन्छ, गएर भेटेर एकचोटि रोक्न लगाउनुहोस् त, यो छलफल आवश्यकै छैन। किन राजनीति गरिरहनु उहाँले? प्रधानमन्त्री तपाईँहरूको हुनुहुन्छ नि। यो प्राधिकरण, यो चाहिँ यो के बागमती सभ्यता एकीकृत विकास समिति, यो वडा कार्यालय, नगरपालिका केही आवश्यक छैन। प्रधानमन्त्रीले भो यो ऐतिहासिक र पौराणिक महत्त्वको सम्पदा चलाउनु हुँदैन, यो समस्या होइन भन्दै पुग्नेमा यत्रो समय खर्चेर राजनीति किन गरिरहनु पर्यो? त्यस हुनाले म आग्रह गर्न चाहन्छु, समस्या चोबारको गल्ती होइन, समस्या यो खुला मापदण्ड मिचेर घर बनाइएका, अब शब्द प्रयोग नगरौँ भन्छु, यही भूमाफियाहरूको समस्या हो। त्यस हुनाले यो चोबारको गल्छीको यो इतिहाससँग जोडिएको, पौराणिक महत्त्वसँग जोडिएको इतिहास, हाम्रो चाहिँ यो नेपाल मण्डलको सभ्यतासँग जोडिएको चाहिँ सम्पदा समस्या हुँदै होइन, यसमा चलाउन आवश्यकै छैन। बालुवा र माटोको कुरा गर्नुहुन्छ, त्यो बालुवा माटो अडिन्छ त्यहाँनिर, त्यो स्पिडमा ढुङ्गा त ठुल्ठुलो त अघि भन्नुभएको साइजको ढुङ्गा त अड्दैन त्यहाँ, बालुवा माटो अडिन्छ त्यहाँ। त्यस हुनाले किनारा पनि चलाउनु पर्दैन, बालुवा पनि चलाउनु पर्दैन, माटो पनि चलाउनु पर्दैन, ढुङ्गा त झन् छुनै हुँदैन। म चाहिँ यति भन्छु। त्यस हुनाले यो चाहिँ यहाँको आजको सार्वजनिक सुनवाईले यहाँहरू सबैलाई मेरो अनुरोध, यसमा गलत अर्थ नजाओस्। यो सार्वजनिक सुनवाईमा तपाईँहरूले उपस्थिति पुस्तिकामा सही गर्नुभएको छ, यो गलत अर्थमा प्रयोग गर्न सक्छ। मेरो अनुभव, हिजो सुखा बन्दरगाह पनि यसरी सार्वजनिक सुनवाई गरिएको थियो, सबैले हुन्न भनेर हस्ताक्षर गरेको प्रयोग गरेर सशस्त्र प्रहरी गण राखेर निर्माण गरिएको छ, चोबारको सभ्यता सिद्ध्याइएको छ। त्यसो हुनाले म त आग्रह गर्छु, यो उपस्थिति पुस्तिकामा सही नगर्नुहोस्, यसको प्रयोग दुरुपयोग हुन सक्छ। म सम्भावनाको कुरा गर्छु। यसको अझ पछाडि उदाहरण म दिन सक्छु। त्रिभुवन विश्वविद्यालयमा किर्तिपुरवासीले त्रिभुवन विश्वविद्यालय हुँदैन भनेर 99%ले हुँदैन भने एकजना जम्माले चाहिँ हुन्छ भन्ने एउटा कार्य त्यति बेला त्रिभुवन विश्वविद्यालयमा काम गर्ने कर्मचारीले हुन्छ भनेको एकजना बाहेक अरू सबैले हुन्न भनेको कुरालाई दरबारमा लगेर सबैले हुन्छ भनेको पारेर त्रिभुवन विश्वविद्यालय स्थापना भएको छ। आजसम्म किर्तिपुरवासीको अन्याय अत्याचार आजको दिनसम्म सम्बोधन भएको छ। म त डाउट, किनभने इतिहास पनि पढेको छु र म आफैले पनि भोगेको छु। सुखा बन्दरगाह म आफैले नेतृत्व गरेको मैले भोगेको छु, त्रिभुवन विश्वविद्यालय मैले पढेको छु। त्यस हुनाले यो उपस्थिति पुस्तिका आजको सार्वजनिक सुनवाईले ढुङ्गा माटो छिक्न सफा गर्नलाई उहाँ आम सहमति लिएर आएको छु भनेर उहाँले प्रतिवेदन बुझाउन सक्नुहुन्छ। त्यस हुनाले मेरो अनुरोध, मेरो यो व्यक्तिगत अनुरोध, मैले उत्तेजनामा पार्न खोजेको होइन, यो गलत दुरुपयोग हुन सक्छ। उपस्थिति पुस्तिकामा सही हस्ताक्षर बहिष्कार गर्नुभए उपयुक्त हुन्छ। र अन्तिममा यो चोबारको ऐतिहासिक गल्ती सम्पदा जगेर्ना गर्नको निमित्त माया गरेर यहाँसम्म आइपुग्नुभयो। थुप्रै काठमाडौँ, ललितपुर, भक्तपुरबाट थुप्रै सामाजिक अभियन्ताहरू यहाँ आउनु भएको छ। मलाई उहाँहरूप्रति धेरै म चाहिँ आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको यस्तै चाहिँ चासो चिन्ताले नै हाम्रो संस्कृति सभ्यता जगेर्ना हुनेछ। नभए चाहिँ सरकारमा बस्ने प्राविधिक नेतृत्वगण सबै अन्धा हुँदो रहेछ। त्यस हुनाले यो चोबारको गल्छी चाहिँ बचाउनुको निमित्त यहाँहरू सबै पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो सुनवाईले आजकै दिन चोबारको गल्छी नछुने निर्णय गरोस्, यही आग्रह गर्दै, यही अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्दछु।
सुदेराज शिलाकार, म असम देउडा वडा नम्बर 25बाट म यहाँ आउँदैछु। यो मेरो यो चाहिँ सरोकारको विषयबाट म यहाँ उपस्थित सम्पूर्णलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भनेदेखि म यो विषयमा धेरै अगाडिदेखि मैले सरोकार राखिरहेको। हिजो बाइचान्स मैले 106.6 नेवा एफएमबाट मैले हाम्रा यस आज यहाँ उपस्थित हुनुभएको छ हाम्रो जनप्रतिनिधिज्यू उपमेयर, उहाँले स्पष्ट रूपमा चाहिँ उहाँले भनिसक्नुभयो कि यो चाहिँ गल्छी भनेको गल्छीको चाहिँ समस्या होइन, यो जुन माथि चाहिँ जुन मेडिसिटी हस्पिटल देखेको चाहिँ समस्या भएको भएर यो भूमाफियाको चाहिँ समस्या होइन, यो उनीहरूलाई चाहिँ बचाउनलाई चाहिँ यो चाहिँ के यो कार्यक्रम ल्याएको भन्ने चाहिँ उहाँको धारणा भएको भएर विशेष गरी चाहिँ म आज यहाँ उपस्थित हुनुभएका यस किर्तिपुर नगरपालिकाका उपमेयरज्यूलाई चाहिँ यो आफ्नो धारणा म राख्दिन म अनुरोध गर्दछु। र उहाँले चाहिँ अघि नै के भन्नुभयो, नेपालका चाहिँ म यो शब्द चाहिँ प्रयोग गर्नु बाध्य नै छु है। नेपालका प्रहरी है, यहाँ नेपालका चाहिँ यो कर्मचारी अनि भन्नुपर्दा यहाँका चाहिँ जनप्रतिनिधि सबै भ्रष्टाचारी नै हुन्, बेमान्ने हुन्।
उनीहरू चाहिँ डाका नै हो। त्यो भएकोबाट यो हाम्रो यो हकीकत भएको तपाईँहरू हाँसिराख्नु भएको छैन हो। उहाँले अघि नै भन्नुभयो नि यो सबै मिसयुज भइरहेको छ कि। यो सुखा बन्दरगाह गएको बेला पनि म यहाँ आएको थिएँ, यस्तै स्टाइल चाहिँ यस्तै चाहिँ सुनवाईबाट चाहिँ यो भएको भएर म यहाँबाट चाहिँ के खबरदारी गर्न चाहन्छु भनेदेखि यहाँ नछुतिनु होला। यो ऐतिहासिक हो होइन, यो जस्तोको त्यस्तै छोड्नुपर्छ। यहाँ चाहिँ कसैको कुनै पनि आधारमा कुनै पनि बहानामा यहाँ छ्यो भने यहाँ चाहिँ काठमाडौँमा रगतको खोलो बग्छ है, विचार गर्नुहोस् होला तपाईँहरू, विचार गर्नुहोस्। किनभने यहाँ धेरै हामीलाई छक्क्याउने कुरा भइरहेको छ। यहाँको तपाईँले भन्नुभयो नि नेपालका चाहिँ कर्मचारी चाहिँ के लुच्चा होइन अरे, हरेक चाहिँ अफिसमा जानुहोस् कर्मचारीहरू के छ यहाँ बिगारेको छ नि यो कर्मचारी तन्त्रले गर्दा भ्रष्टाचारी भएर तपाईँहरू सब भ्रष्टहरू छ नि। अब दिनमा सार्वजनिक सुनवाई गरेर तपाईँहरू सब भ्रष्टहरूलाई चाहिँ यहाँ लखेर्नुपर्छ। तपाईँ के कुरा गर्नुहुन्छ? अनि जनप्रतिनिधिज्यूहरूलाई पनि तपाईँहरू चाहिँ जितेर आउनुहुन्छ, जनताको काम गर्ने कि पार्टीको काम गर्ने? तपाईँले पार्टीले जे जे भन्नुहुन्छ त्यो त्यो गर्नुहुन्छ, बकाइदा भन्नुहुन्छ होइन न।
सर यस्तो
यो सरकारको विषय हो। यदि यो पार्टीको गुलामी नभएको भए आजको सुनवाई कार्यक्रम गर्नु पर्थ्यो? तपाईँ भन्नु न। यदि जनप्रतिनिधिहरू जनताको काम गर्नेको भएको भए यो वडा नम्बर 6 वडा सिफारिस नदिएको भए यो सुनवाई गर्नु पर्थ्यो? तपाईँ आफै भन्नुहोस् न। त्यसो भए जनप्रतिनिधि, सारा जनप्रतिनिधिहरूलाई म खबरदार गर्न चाहन्छु। अर्को कुरा, यहाँ चाहिँ मान्छेले विकास भन्छ, विकास के हो? हाम्रो काठमाडौँ महानगरपालिका बाननको जे जे कार छ, यहाँ 6 इन्चीको चाहिँ ढुङ्गा बिछाउने अनि सबै पानी चाहिँ बगाउने अनि पानीको बहाव हुँदैन। जड के हो? अघिले उहाँ भन्नुभयो नि कब्जियत भयो भने चाहिँ नि पेट खलास गर्ने के, यो चाहिँ मलद्वार चाहिँ ठुलो पार्दैन। साँच्चै हो, यहाँ यस्तै भइरहेछ। कब्जियत चाहिँ कता कता भइरहेछ, कब्जियत चाहिँ खुलाउने काम नगरेर यहाँ मलद्वार खोल्ने काम। खबरदार है, म खबरदार गर्न चाहन्छु, कसैले पनि सुन्न पाउँदैन। धन्यवाद।
झियो अस्तित्व मेटे होइन झियो अस्तित्व मेटे होइन।
त्यही भनेको अगाडि राखेको
झी नेपाल सभ्यता झियो काठमाडौँ मण्डल यो पनि झियो धार्मिक स्थल चखुं दुखु तीर्थ वो गल्छी मखु, वो झियो पनि अस्तित्व झियो सभ्यता यो प्रमाण ख। तुम्ही भ्रष्ट देश वया चाहिँ आत्ममेटा या होइन, ढङ्ग होइन। झित हेगव खाना न्याग त छ्याव न्याग ढोन्जु त छ्याव न्याग ढोन्जु छ्याव अधिकार लै मिके झि खे भाषा खना नि हान मुठी वेगन। सरकारी कर्मचारीलाई चोर सम्झिनुहुन्छ, आफ्नो अस्तित्व मेटाउन आउनेलाई बाउ भन्ने राजा भन्ने चोरै हो, तपाईँहरू चोरै हो। अनि जनप्रतिनिधिहरूलाई उहाँलाई पनि भन्छु, हरेक पटक उहाँहरू पार्टीको कुरा नसुनिदिनुहोस्। जनता तपाईँ जनताको प्रतिनिधि हो, जनताको कुरा सुन्नुहोस्। धेरै भोगिसके, धेरै जात्रा पर्वहरू आफ्नो अस्तित्व गुठी मेटाउनमा धेरै भोगिसके है। मैले ज्यान दिनलाई आएको, सानो छोरा छ, माया छैन मलाई। अब अस्तित्व मेटाउनेलाई छोड्दिनँ, कुनै हालमा पनि छोड्दिनँ है। यो गल्छीमा मैले यार 3 दिन अगाडि यहाँ ब्यानर यो हाल्न आउँदाखेरि मलाई कयौँको फोन आए, थर्काए, धम्काए, इन्डिभिजुअल कुरा गरे, यताउता कुरा घुमाउँदै त्यही कुरा चाहिँ लगे। डराउनेवाला छैन, रगतको खोला नै बग्ने हो दाइ, रगतको खोला नै। मुगुलमुलुङको एउटा त्यो घटनाले कति ठुलो रूप लियो, त्यसको 1000 गुणा ठुलो घटना हुन्छ। पाथिभरामा भएको घटना छ नि अस्ति, त्यसको 1000 गुणा ठुलो घटना हुन्छ। यो अस्तित्व मेटाउन खोज्यो भने। स्वयम्भू पुराण हाम्रो धर्म स्थापना भएकै यहीँबाट हो। मञ्जुश्री गल्छी भन्नुहुन्छ न्हुसिकाप, यहीँबाट हाम्रो वज्रयान धर्म, हाम्रो हरेक धर्म यही काठमाडौँ मण्डलको स्वयम्भू पुराण सुरु भएकै यही गल्छीबाट।
नरम दाइ त सटमाल कहाँ नि हान्ने त्यो दाइलाई बोलाउनु नरम दाइ, नरम दाइ नि हान्नु सटमाल ल्याउनु।
तपाईँहरू मेटाउन चाहनुहुन्छ? तपाईँहरू यताउता मिलिट्री आर्मीलाई खोक्न डराउन चाहनुहुन्छ? ज्यानको मतलब छैन होला तपाईँलाई हाम्रो, तर हामी छोड्नेवाला छैनौँ।
नरम दाइ, नरम दाइ न्याउनु न।
अब हामी यहाँ तल आएर लड्नेवाला पनि छैन, तपाईँहरूको घर घर आउने हो। अब यहाँ त आर्मीसँग लड्ने होइन, तपाईँहरूको घर घर आउने हो। अब हामी तपाईँहरूको घरमा आएर घेर्ने हो, अब इट्टा हान्ने हो, ढुङ्गा हान्ने हो, तपाईँहरूलाई छोड्नेवाला छैन। अब ल छोडेर देखाउ त यो हाम्रो अस्तित्वलाई। त्यस कारणले गर्दाखेरि एक मुठी बालुवा पनि निकाल्न पाउँदैन। त्यहाँ ढुङ्गा पञ्चलाल दाइले भन्नुपर्छ, त्यहाँ ढुङ्गा सुङ्गा केही भएको छैन, त्यहाँ जे ढुङ्गा त्यही छ। पानीको बहाव भन्दा ठुलो मान्छेको बहाव, मान्छेले काम गर्ने हुन्छ। त्यति ठुलो तपाईँहरू सबै जग्गा मिचेर, गुठीदेखि सबै जग्गा मिचेर घर बनाउने तपाईँहरू घरभित्र पानी घरभित्र पानी छिरेको होइन, पानीभित्र भटुवा छिरेको हो। त्यस कारणले गर्दाखेरि यहाँ छुन पाउँदैन है, खबरदार, होसियार तपाईँहरूलाई।
हेलो हजुर,
जड घुँडामा छ, पेटको उपचार गरिराख्नु भएको छ भनेर याद छ है। यो लप्पु खोलाको मुहान थाहा छ तपाईँलाई? थाहा छ? ल, त्यो त तपाईँले त्यो पहिला डिजाइन गर्दाखेरि यसमा कुरा याद गर्नुहोस्। 48 स्क्वायर किलोमिटरको क्याचमेन्ट एरिया छ, त्यहाँ सबै खोत्रिया छ रीति।
त्यो बाटो यो चाहिँ नि के अरे टिपर हिँड्ने बाटो के गरेको छ, त्यो रिटेन्सन वाल यो चाहिँ नि तपाईँको बङ्गमती दोभान के अरे को चौबाटोमा चाहिँ नि त्यहाँदेखि रिटेन्सन वाल छ है, याद छ नि। त्यहाँबाट चाहिँ नि त्यो अस्तिको रुट कज एनालाइज गर्नुहोस्, त्यहाँ चाहिँ नि कहीँ थुनिएर त्यो एकैचोटि बाढी आएको चाहिँ मेरो आकलन हो। सेटेलाइट डाटाले पनि त्यो प्रुभ गर्न बाँकी नै छ है, प्रविधि आइसक्यो। अब त्यहाँदेखि हेरेर ल्याउनुहोस्, त्यो बाहेक म अरू के भन्नु।
उपस्थित हुनुभएका जनप्रतिनिधि साथीहरू र सम्पूर्ण उपत्यका हाम्रो पाटनका काठमाडौँका अभियन्ताहरू, सम्पूर्ण महिला तथा सज्जनवृन्दलाई सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। र म पनि यो चोभारमै जन्मेको, चोभारमै हुर्केको। अहिले यहाँ धेरै साथीहरूले पार्टीलाई के के पनि भन्नुभयो होइन, पार्टीले गर्यो भनेर मलाई त्यो लाग्दैन। मैले देखेको यो गल्छी म बच्चा हुँदाखेरि त्यो चाहिँ झोलुङ्गे पुलमा बसेर हामी खुट्टा डुबाउँथ्यौँ ठुलो भेला आएको बेलामा। यो समस्या यहाँ ढुङ्गाले पनि भएको छैन, यो समस्या दायाँ बायाँ कसै केही पनि भएको छैन। यो समस्या अगाडि चाहिँ बागमतीको बेड अलिकति बढ्यो, घरहरू चाहिँ च्यापेर बनाए, त्यसपछि यहाँ समस्या हो। कोही साथीहरूले रगत पनि बगाउनु पर्दैन, कोही साथीहरूले धेरै चर्किनु पनि पर्दैन। यो बन्दैन, म यहाँको सांसद हो, कसैले यहाँ चलाउनु पर्दैन। यहाँ धेरै ठुलो राजनीति गर्न जरुरी पनि छैन। तपाईँहरूलाई म अभियन्तालाई भन्छु, म यहाँको 3 पटकको सांसद हो, यो मेरो घर हो, मेरो थलो हो, यहाँ कसैले चलाउँदैन। एउटै कुरा के भएको भने चाहिँ त्यो ल्याब स्कुलदेखि नै त्यो बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो र उतापट्टि चाहिँ धेरै चाहिँ अब यो चाइनिजहरूको एउटा प्रोजेक्ट पनि छ, त्यहाँ माटो देख्नुभयो। बागमतीले आफ्नो लय लियो भने चाहिँ यो सजिलै छ, पानी आउँछ। यो तल केही पनि गल्ती भएको छैन। कसैले पनि एउटा ढुङ्गा पनि फोड्न पाउँदैन, कसैले ब्लास्ट गर्न पनि पाउँदैन, कसैले ब्रेकर लाउन पनि पाउँदैन। तपाईँहरू ढुक्क हुनु त्यो मैले भनिदिएँ। अब यहाँ धेरै कुरा राजनीति गरेर उसले उसलाई गाली गरेर, उसले उसलाई गाली गरेर, मलाई पनि थाहा छ यहाँको सभ्यता, यहाँको कुरो मलाई पनि थाहा छ। यहीँ जन्मेको हामी चाहिँ सुन्देरी घाटको चाहिँ उसबाट चाहिँ सुन्देरी घाटको चाहिँ पुलबाट, झोलुङ्गे पुलबाट पानी आएर हात डुबाएर त्यहाँ खेल्थ्यौँ। यहाँबाट पनि हात डुबाएर तपाईँले पनि देख्नुभयो होला, कतिपय मेरो उमेरभन्दा तलका साथीहरू पनि होला। अहिले यो कुरा के भएको भने गत साल एउटा अविरल वर्षाका कारणले केही घटना डल्लुमा भयो। त्यसपछि सरकारले के भन्यो भने त्यहाँ गल्छीका कारणले केही रोकिएको हो कि भनेर उसले एउटा कुनले गर्छु भने पनि छैन। यहाँ इन्जिनियरलाई गाली गर्नुपर्ने कुरा पनि छैन, राजनीतिलाई गाली गर्नुपर्ने छैन। सरकारले गल्छीको कारणले त्यो रोकेको हो कि भनेर त्यहाँ चाहिँ आर्मीलाई सरकारले चाहिँ उसको चाहिँ तपाईँहरूले गरिदिन सक्नुहुन्छ कि भनेपछि आर्मीले चाहिँ यसमा चाहिँ आएर हेरेको हो। मलाई थाहा छ, मेरो चाहिँ गृहमन्त्रीसँग पनि कुरा भएको छ, सिएनसीसँग पनि। तर मैले के भनेको छु भने यो उपत्यकामा कुनै हालतले मञ्जुश्री, हाम्रो सबैलाई थाहा छ, मञ्जुश्रीले उपत्यका जम्मै चाहिँ डुब्दाखेरि यो काटेर उपत्यकामा पानी चाहिँ फालेको भन्ने हाम्रो इतिहासमा पनि छ। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोला। तपाईँहरूले धेरै कुरो चर्काचर्की गरेर यहाँ रगत र के के बगाउने जरुरी पनि छैन। यहाँ कसैले ब्लास्ट पनि गर्दैन, यहाँ कसैले ब्रेकर पनि लाउँदैन। मैले आज तपाईँहरूको अगाडि बोलेको छु, म यो क्षेत्रको सांसद हुँ। जहाँसम्म मैले त के भनिरहेको छु, पल्कुदेखि नै अलिकति सफा गरेर वाइट गरेर आउँछु। पल्कुबाट वाइट गर्दै गर्दै त्यो चाइनिजको जुन चाहिँ अहिले त्यहाँ पिचिया छ, उतातिर धेरै चाहिँ अग्लो भयो चाहिँ माटोको कारणले त्यो पनि जम्मै सफा गरिदिउँ। र इन्डियन स्कुलका कारणले पनि यो अलिकति भएको छ, साँघुरो भएको छ, तपाईँले देख्नु भएको छ। तपाईँहरूको जति पाटनवासीको सरोकार छ, हामी काठमाडौँवासीलाई त्यत्तिकै छ। यो सम्पदा हो, यो इतिहास, यो चाहिँ हो उपत्यकाको वासीहरूको ठुलो सम्पत्ति हो, सम्पदा हो। त्यसलाई हामी डिस्ट्रोय गर्न चाहँदैनौँ। साथीहरूले अमूल्य समय दिएर यहाँ आउनुभयो। साथीहरूको अत्यन्त चिन्ता छ यो राष्ट्रप्रति, यो सभ्यताप्रति। हामी पनि त्यही हो। तर यहाँ त जनप्रतिनिधि अन्धा भयो भने पनि सुने को अन्धा भयो, अन्ध को भयो? हामी यहाँ जिउँदैछौँ, यहाँ उभिएका छौँ, यहाँ अन्धो पनि हुँदैन, कसैलाई गाली गर्नु पनि परेन, यो कसैले पनि छुँदैन। म तपाईँहरूको अगाडि चाहिँ वचन दिन्छु, एउटा ब्रेकर पनि लाग्दैन, एउटा चाहिँ ब्लास्ट पनि हुँदैन। पानीको बहावलाई यो इन्डियन स्कुलदेखि माथि ठुलो पारेर चाहिँ यो बहाव जान सक्छ, पानीले आफ्नो गति लिन सक्छ भन्ने एउटा कुरो छ। उता जे पनि गर, यतातिर केही हुँदैन। यति मैले तपाईँलाई भन्न आएको हुँ। मेरो एउटा मिटिङ पनि छ, तपाईँ ढुक्क हुनु, चर्केर ठुलो ठुलो राजनीति भाषा यहाँ गर्नु पर्दैन। यसलाई कुनै हातले छुन नदिने मेरो जिम्मा ढुक्क भएर जानु।
म आग्रह गर्न चाहन्छु, आफ्नो सिटमा बसिदिनु हुन अनुरोध गर्दछु। म आफ्नो आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। सर, आफ्नो आफ्नो स्थानमा चाहिँ बसिदिनु हुन अनुरोध गर्दछु।
न्हुसिकाप छुन पाउँदैन, अस्तित्व मेटाउन पाउँदैन, भ्रष्ट जनप्रतिनिधि मुर्दाबाद,
सर, शान्त शान्त भइदिनु।
अस्तित्व मास्न पाइँदैन, न्हुसिकाप छुन पाउँदैन, अस्तित्व मेटाउन पाउँदैन, भ्रष्ट जनप्रतिनिधि मुर्दाबाद।
म आग्रह गर्न चाहन्छु। गर्दछु। प्लिज बसिदिनु हुन अनुरोध गर्दछु। सबैजना बसिदिनु हुन अनुरोध गर्दछु।
जानुपर्छ, सबैको सुनेर जान्छ मान्यज्यूहरू। यो सार्वजनिक सुनवाई सकिएको हो, जनताको सबै जनताको यहाँ कुरा आउनुपर्छ, यहाँ सबै पार्टीहरूको पनि आउनुपर्छ।
हजुर, यस्तो ठाउँपानी र
जनताले यहाँ आवाज।
सानो हुँदादेखि मैले पनि यहाँ खेल्ने ठाउँ हो, खेल्ने ठाउँ हो। त्यो 5वटा ढुङ्गा म स्थलगत निरीक्षण गरेको छु। मैले तपाईँलाई फोटो पनि देखाउन सक्छु। मैले के भनेको छु भनेदेखि त्यो बगेर आएको ढुङ्गा पनि होइन, त्यो परापूर्वकालदेखि त्यहाँ बसेको ढुङ्गा हो। त्यसलाई छुन पाउँदैन भने हरेक मिडियामा भने हिजो नयाँ पत्रिकाले मलाई सोधेको थियो, मैले त्यही जवाब दिएँ। त्यहाँ आर्मीहरू आउनु भएको थियो, कर्णेल साहब आउनु भएको थियो भने उहाँलाई पनि मैले त्यही भने गलत, त्यो छुनै दिँदैन हामी। यदि पहिरो गएको छ भने हामी स्थलगत निरीक्षण गरौँला, नभए त हामी ढुङ्गा छुन पनि दिँदैनौँ, ब्लास्ट के छुन पनि दिँदैनौँ भनेको छु मैले स्पष्टसँग। हाम्रो वैकुण्ठजी छ, उहाँसँग बारम्बार कुरा भइरहेको छ, मिडियामा बोलिरहेको छ। मैले बोलेको मिडियामा तपाईँले सुन्नु भएन होला। फेरि यहाँ सिफारिस मैले दिएको होइन, पुरा सुन्नुहोस्, सिफारिस मैले दिएको होइन। त्यसमा सिफारिस जसले दिए पनि छुन दिन्न भनिसकेपछि कुरा सकियो नि त। यदि त्यहाँ डोजेर आयो भने त त्यसको तल सुत्ने व्यक्ति म हुन्छु पहिला। ल आउँछु म, त्यो ढुङ्गा चलाउ, त्योभन्दा माथिको मलाई थाहा छैन, त्योभन्दा माथिको सल्लाह गरौँ न। त्यो छुन मैले बोलिरहेको छु मिडियामा, हरेक मिडियामा बोलेँ, अहिले पनि यहाँ भन्छु, त्यो ढुङ्गा हामी एक टुक्रा पनि, त्यो ढुङ्गा एक टुक्रा पनि चलाउनु दिँदैन भनिरहेको छु मैले। तपाईँ नबोल्नुहोस्, चुप सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ आउनुहोस् नगरपालिकामा आउनुहोस्, तपाईँसँग डिबेट गर्छु, म कुरा गर्छु। मैले भनेको तपाईँ सुन्नु भएन। त्यसमा त्यो छुन दिन्न भनिरहेको छु। 1 2 3 4 छुन दिन्न, ल 1 2 3 4 छुन दिन्न। ल आजको बैठक समाप्त, आजको बैठक समाप्त।
आजको सार्वजनिक सुनुवाइ न्हुसिकापमा समाप्त भएको छ।
त्यसै गरी अहिलेसम्म चाहिँ बागमती अधिकार सभ्यता एकीकृत विकास समितिबाट जुन खालको योजना कार्यक्रमहरू सञ्चालन भइरहेको छ, यो बारे चाहिँ संक्षिप्त रूपमा चाहिँ जानकारी राखिदिनु हुन म इन्जिनियर टोपबहादुर बानियाज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद चाचा। विषयमा थोरै प्रकाश पार्न चाहन्छु। विगत असोज महिनामा आएको बाढी र पहिरो वर्षाले काठमाडौँ उपत्यकालाई नै ठुलो सङ्कटमा पार्यो। खोला, खोल्सा, साना नदी, पानीका स्रोतहरू कमजोर जमिनको कारणले काठमाडौँ बसोबासमाथि ठुलै प्रश्न खडा भयो।
जसका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति बागमती नदीमा भएको नियमित जल प्रवाहलाई रोक्ने माटो, ढुङ्गा, रुखपात हटाई नियमित रूपमा नदीको प्रवाह गराई जोखिम न्यूनीकरणका लागि देखाइएको तात्पर्यता सराहनीय छ। सोही अनुरूप यस वडा कार्यालयबाट मिति 2081 11 महिना 20 मा सक्षम बस्ती टोल सुधार समितिको अनुरोधमा यस वडाले पनि बागमती नदीको चोबार सक्षम बस्ती टोल समेत डुबानमा परी क्षति भएको सोही समयमा बागमतीको निकास रहेको चोबार गल्छीमा दुवैतर्फबाट पहिरो गई खोलाको सतह करिब 2 मिटर माथि उठेको सन्दर्भमा उक्त पहिरोले झरेको ढुङ्गामा माटोको कारण आगामी वर्षायाम अगावै नहटाएको खण्डमा यस सक्षम बस्ती लगायत आसपासका क्षेत्रहरू झन खतरामा पर्ने सम्भावना रहेको हुँदा यसर्थ सो पहिरो तथा खोला व्यवस्थापन गर्न अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट निरीक्षण समेत भइसकेको हुँदा सिफारिस गरी पाऊँ भनी माग भए बमोजिम नियमानुसार उक्त पहिरो तथा खोला व्यवस्थापन गर्न यस वडा कार्यालयबाट उक्त पहिरो तथा खोला व्यवस्थापन गर्न सिफारिस चोबार गल्छीभन्दा करिब 20 मिटर माथि झन्डै 2 मिटरसम्म माटोको ढुङ्गाहरू जम्मा भएको भन्ने प्राविधिकको समेत प्रतिवेदन देखिएकोले यस वडा कार्यालयबाट उक्त अवरोधहरू हटाउन प्राकृतिक सम्पदाको संरक्षण गर्दै सांस्कृतिक कुरालाई उच्च स्थानमा राखी भोलि आइपर्ने विपद न्यूनीकरण गर्न मात्रै सिफारिस गरिएको हो। यदि कहीँ कतै भुलवश कसैमा भ्रम परेको भए सिफारिसको अफिस कपी ओसी उपलब्ध समेत गराउन सकिने जानकारी गराउँदछु। बागमती सभ्यता हामी सबै मानव जातिको हो। यसमा कुनै पनि हालतमा स्थानीय सरकारको तर्फबाट तलमाथि नगरिने बेहोरा समेत जानकारी गराउँदछु। बाँकी प्राविधिक कुरा प्रष्ट रूपमा प्राविधिकहरूले यस उपस्थित सम्पूर्ण जनमानसहरूमा जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। स्थानीय सरकारको तर्फबाट कुनै पनि बेला उचित प्रकारको जनगुनासोहरूलाई सम्बोधन गर्न तयार भएको जानकारी गराउँदछु। अन्तमा उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
आजको दिनमा किर्तिपुर नगरपालिका वडा नम्बर 6 ले जुन यो आयोजना गर्नुभयो र तपाईँ हामीलाई हाम्रा विषयवस्तुहरूलाई प्रश्न पार्ने कुराहरूमा जुन स्थान दिनुभएको छ त्यसलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र विषयवस्तुको उठान हामी अहिले पनि ओडासीले भनिसक्नु भएको छ, असोजको 10 र 11 गते जुन बाढी आयो त्यो बाढी धेरै वर्ष अगाडिको पछाडि आएको ठुलो बाढी थियो र त्यसले डुबानहरू गर्यो र यो डुबान फेरि दोहोरी नपाओस् भनेर धेरै सतर्कताहरू अपनाउने कुराहरू, त्यसलाई चाहिँ धेरै फलोअप गर्ने कुराहरू, त्यो कुरा आएर ठोकिने फेरि अधिकारसम्म बागमती ठोकिन्थ्यो र त्यो ठोकिरहेको अवस्थामा र हामीले यो बागमती नदी, विष्णुमती नदी लगायतका नदी नालाहरूलाई सफा गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्थामा जुन रूपमा उठान भएको थियो त्यसलाई हामीले गत वर्ष पनि सफा गर्न खोजेका थियौँ, तर हाम्रो वातावरणीय विधहरूको कारण EIA गर्नुपर्ने, IE गर्नुपर्ने, त्यो मध्ये कुन गरेर मात्रै अगाडि बढ्नुपर्ने भनेर चाहिँ हामी गत वर्ष काम गर्न सकेनौँ। र यो वर्ष हामीले सफा गर्नुको लागि 2 करोड बजेट छुट्याएको थियो र त्यसको हामीले टेन्डर गरेर भर्खर मात्रै बल्ल काम सुरु गर्न लागेका छौँ। र त्यसको काम भनेको किर्तिपुर गेट अगाडिको 71,000 घनमिटर माटो सफा गर्ने र बागमती र विष्णुमती दोभानमा 15,000 घनमिटर माटो सफा गर्ने र त्यसै गरी गोकर्णेश्वरमा 17,000 घनमिटर गरेर यति चाहिँ अहिले यो 2 करोडबाट काम गर्न सकिन्छ भनेर हामीले सुरु गर्न लागेका छौँ। र त्यस क्रममा पनि अब मेयर साहब यहीँ हुनुहुन्छ, यहाँ वडासीहरू सबैजना यहीँ हुनुहुन्छ। हामीले किर्तिपुरमा जुन उठाएको माटोलाई कहाँ लाने भन्ने कुरा रहे पछाडि यसलाई माटो व्यवस्थापनको काम गाह्रो भयो र हामीले यसलाई माटो व्यवस्थापनमा लागौँ, यसलाई कसरी सकिन्छ उहाँहरूसँग धेरैचोटि सहजका छलफलहरू गऱ्यौँ र गर्ने क्रममा यसलाई अब अलिकति सहज भएको छ, यसलाई काम अगाडि बढाउँ भन्ने छ। र अहिले पानी बाढी बढिरहेको हुनाले माटो सफा जुन यहाँले अपेक्षा गर्नुभएको छ त्यो लेभलमा हुन सकिरहेको छैन। त्यो कारणले पनि अलिकति टेन्डरै ढिलो गऱ्यौँ, किनभने IE नगरेर अगाडि बढ्न नपाएर त्यो कारणले भएको छ। र आगामी वर्षमा पनि बजेटहरू हामीले 2 करोड, 4 करोड, 6 करोड बजेट चाहिँ यो नदी सरसफाइ नै गरौँ र यो कम्तीमा यसलाई चाहिँ माथिदेखि तलसम्म खुला रूपमा बग्न पाओस् भन्ने उद्देश्य राखिएको छ। यो सरसफाइ केसमा यति कुरा राखेँ मैले। र अहिले सबैभन्दा बढी यो कुरा धेरै किन भइरहेको छ, हामीलाई चासो रहेको विषय भनेको मञ्जुश्री गल्छी हो, यो बारेमा बोल्दै हुन्थ्यो भने यहाँलाई लागिरहेको छ, त्यही विषय म प्रश्न पार्न चाहन्छु। हामीलाई सक्षम बस्तीबाट माग आयो, यसलाई चाहिँ यहाँको चाहिँ यो बाब रोक्यो, रोकिएको बाब सफा गरिदिनु पर्यो भनेर वडा नम्बर 6बाट र किर्तिपुर वडा नम्बर 6 र ललितपुरको नगरपालिका महानगरको चाहिँ वडा नम्बर 18बाट फागुनको 21 गते हाम्रो कार्यालयमा पत्र दर्ता भयो र त्यो पछाडि हामी प्राविधिक साथीहरूको तर्फबाट मलाई पनि म त्यो टिममा इन्भल्भ थिएँ र हामीले यो गल्छी हेर्न आयौँ। र आउने क्रममा यो गल्छीमा हाम्रो मात्रै लेभलबाट के यो गल्छी सांस्कृतिक ऐतिहासिक गल्छी हो, यो नेपाल यो जुन हाम्रो काठमाडौँ उपत्यकाको नेपालको हाम्रो उत्पत्तिसँग जोडिएको गल्छी छ, परापूर्वकालदेखि चलिआएको यहाँका चलनहरू छ, रीतिरिवाज छन्, धार्मिक आस्था छ, यसलाई चलाउनलाई हाम्रो लेभलबाट सकिँदैन भन्ने हामीले पनि महसुस गऱ्यौँ किन यो जोखिम ठुलो छ, यसलाई चलाउन सकिँदैन भने पछाडि हामीले यसलाई फेरि एउटा चाहिँ प्राविधिक टिम नै खटाएर यसको प्रतिवेदन तयार पार्न आयौँ। र प्रतिवेदनमा उहाँहरूले के के भइरहेछ, कहाँ के छ भनेर उहाँहरूले प्रतिवेदन दिनुभएको थियो, 7 पानाको प्रतिवेदन दिनुभयो। र प्रतिवेदनलाई हामीले अध्ययन गरे पछाडि यो लेभल हामीले यो यसलाई चाहिँ फुटाउने भनेको कुरा हामीले गर्ने भनेको कामलाई अलिक गाह्रो हुन्छ कि हाम्रो लेभलबाट गाह्रो हुने भयो भने पछाडि हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा लेखी पठायौँ, मन्त्रालय थ्रु है, मन्त्रालयबाट पठायौँ हामीले। र मन्त्रालय पठाए पछाडि उहाँहरूले एउटा कार्यकारी समिति बैठक राख्नुभयो र बैठकबाट यसलाई नेपाली सेनाको सहयोग लिएर बागमती सभ्यताले अगाडि बढाउनु भन्ने भाषा आयो भने सहरी विकास मन्त्रालय थ्रु हामीमा आयो। र हामीले त्यति बेला प्राविधिक रिपोर्टमा के छ त, फेरि तपाईँ प्राविधिक रिपोर्ट भयो नि त्यसमा के छ भन्ने भन्दा हामीले तत्काल रूपमा दायाँ बायाँका किनारमा रहेका कुनै पनि उसमा ढुङ्गाहरू नचलाउने अथवा त्यहाँ रहेका इम्बेडेड रकहरू जुन अब त्यो पहिलादेखि बसिरहेको ढुङ्गाहरू कुनै पनि नछुने, माथिबाट पहिरोबाट खसेका र खोलाको बिचमा रहेका 5वटा ढुङ्गाहरू उहाँले आइडेन्टिफाई तत्कालको लागि मात्रै, फेरि यो 5वटा ढुङ्गाहरू चाहिँ तत्काल हटाउँ र त्यो ढुङ्गाले छेक्दाखेरि जुन भएका नदीको त्यहाँ चाहिँ गहिरो भएको छ भने उहाँले त्यहाँ गहिरो छ त्यो हामीले कति गहिरो भनेर भन्न सकेनौँ, तर गहिरो त्यहाँ छ है, त्यसमा अड्किएका जुन अब उडेन लगहरू हुनसक्ला अथवा के गिटी बालुवा ढुङ्गा के के छ त्यहाँ हिलो लेदो के के छ त्यसलाई चाहिँ कम्ती सफा गरौँ भने उहाँले प्रतिवेदन दिए पछाडि हाम्रो अहिले उद्देश्य जम्मा खोलाका बिचमा रहेका र माथिबाट झरेका ढुङ्गाहरू, यदि ती ढुङ्गा माथिबाट झरेका होइनन् त्यही प्रकार रक चाहिँ त्यहीँको रक हो, यो ढुङ्गा त्यहीँको हो भने त्यो ढुङ्गालाई पनि खोलाको लेभलभन्दा तल नफुटाउने गरी, हामीले भाषै त्यो भनेका छौँ, त्यो खोलाको ढुङ्गाभन्दा तल लेभलभन्दा तल नफुटाउने गरी अहिले 5वटा ढुङ्गा मात्रै काम गरौँ र त्यो 5वटा ढुङ्गा नमस्कार, 5वटा ढुङ्गा काम गर्दा पनि हामीले 5वटा ढुङ्गा जुन काम गर्छ त्यसमा ब्लास्टिङको प्रयोग नगरौँ। ब्लास्टिङ गर्दाखेरि हामीले जोखिम कहाँ देखिरहेको छौँ भने किर्तिपुर साइडमा ठुलो पहिरो गइरहेको छ, यतापट्टि पहिरो जाने क्रम छ, ढुङ्गा खसिरहेको छ र यता ललितपुर साइडको पारिपट्टि यो लेफ्ट ब्याङ्कपट्टि पनि अलिकति पहिरो गइरहेछ, यसले असर गर्छ, यो पाकाहरूलाई चाहिँ मञ्जुश्री गल्छीहरूलाई चाहिँ असर गर्छ। त्यो हिसाबले पनि हामीले यसलाई चाहिँ त्यो ढुङ्गा ब्लास्टिङबाट नगर्ने गरी त्यहाँ काम गर्न सकिन्छ भने हामीले सेनालाई चाहिँ अनुरोध गरौँ भने सेनालाई अनुरोध गरेका थियौँ र त्यही अनुसार अहिले अगाडि बढेको। र यहाँ सञ्जालमा के आइदियो भने फेरि अब राष्ट्रिय प्राधिकरणको अब के अरे यो हाम्रो के अरे राष्ट्रिय विपद जोखिम न्यूनीकरणका सर पनि हुनुहुन्छ, उहाँहरूले विज्ञप्ति निकाल्ने क्रममा चोभार गल्छी साँघुरो भई भन्ने भाषा पर्यो। त्यो भाषा हाम्रो थिएन, हामीले त्यो भाषा किन गल्छी साँघुरो भएर हो भन्ने कुरा हामी काहीँ पनि हाम्रो प्रतिवेदनमा त्यो कुरा छैन। जम्मा खसेका ढुङ्गाहरू माटोहरूमा सफा गर्ने कुरा थियो, त्यो भाषामा कहाँबाट पर्यो उहाँको निर्णयमा त्यो कुरा छैन, फेरि कार्यकारी निर्णय पनि त्यो कुरा थिएन, तर त्यसमा थोरै समस्या आयो। अवरोध हटाउनु जम्मा खोलाको बिचमा रहेका ढुङ्गाहरूले जुन अब बाहरलाई सहज जाओस् भन्ने थियो त्यसमा मात्रै हटाउनु भन्ने कुरा थियो, त्यो चाहिँ थियो, अवरोध हटाउनु भन्ने कुरा चाहिँ थियो। र त्यो पछाडि हामीले के भन्यो भने यसलाई अब सेनासँग बसेर छलफल गरियो, सेनाले पनि आफ्नो प्रतिवेदन तयार पारे, फेरि उहाँहरूले पनि एउटा तयार पारेर हामीलाई दिनुभएको छ, त्यसमा 10-12 पानाको एउटा प्रतिवेदन छ। त्यसमा पनि उहाँहरूले तत्कालको लागि 5वटा ढुङ्गा मात्रै कुरा राख्नु भएको छ र उहाँहरूले चाहिँ त्यहाँ गएर साइज पनि आइडेन्टिफाई गर्नुभयो, करिब करिब 2, 3, 5 को भनेको 2 मिटर बाई इन्टु 5 मिटर इन्टु के अरे 3 मिटरको चाहिँ ढुङ्गाहरू छन् 5वटा, त्यो सबै साइज बराबर त होइन, सानो ठुलो गरेर भनेर लेख्नु भएको छ। र त्यसलाई सफा गर्ने कुरा थियो। तर सामाजिक सञ्जालमा यहाँहरूको धेरै कुराहरू आए पछाडि हामीले किर्तिपुर मेयर साहब पनि बसेर अब कसरी अगाडि बढ्ने, हामीले फेरि चाहेको के थियौँ भने हामीबाट निवेदन दिँदाखेरि ललितपुरको 18 वटाको मात्रै सिपाही आएको थियो पहिला, हामीले त्यो लिन मानेनौँ। किन गर्न मानेनौँ भने किर्तिपुरसँग पनि जोडिएको गल्छी हो त, यहाँ काम गर्ने त के हो कुरो त बुझ्नु पऱ्यो भनेपछि हामीले 6 वटाको पनि हामीले सिपाही खोजेको हो, उहाँले पनि सिपाही पठाए पछाडि मात्रै यसलाई अगाडि बढाइएको हो। त्यो हिसाबले पनि हामीले अहिले पछिल्लो समय सामाजिक सञ्जालका कुराहरूमा आफ्नो पेट सफा नगर्ने मलद्वारलाई मात्रै ठुलो बनाएर हुन्छ भन्ने कुरा विषय आएको छ।
हामीले त्यसलाई ठुलो बनाउन खोजेकै होइन। यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, फेरि पनि भन्छु मैले, हामीले काहीँ पनि चोभार गल्छीको दायाँ बायाँ ठुलो पार्ने अथवा फराकिलो पार्ने भनेर काहीँ पनि भनेका छैनौँ र प्राविधिक रूपमा त भन्न पनि मिल्दैन, किनभने यसको कुरा पुरातात्विकसँग जोडिएको छ, धार्मिक आस्था छ, सांस्कृतिक पुरा ऐतिहासिक कुराहरूसँग छ भन्ने कुरा हामीले पनि विश्वास गरेरै यसलाई हामीले फराकिलो पार्ने कुरा काहीँ पनि भनेका छैनौँ। जम्मा नदीका बिचमा भएका जस्तो जसरी हामी अरू ठाउँमा पनि माटो सफा गरिरहेछौँ, अहिले मैले ड्रेजिङ कुरा गरेँ, माटो सफा गर्नलाई हामीले अब 71,000 घनमिटर अथवा 15,000 घनमिटर 17,000 घनमिटर माटो सफा गर्ने भए त्यही लेभलमा यो ढुङ्गा पनि कम्ती 5वटा ढुङ्गा सफा गरौँ भन्ने मात्रै कुरा थियो र त्यो हिसाबले मात्र हामीले कुरा गरेका थियौँ। तर अहिले बुझाइमा अलिक समस्या भएको चाहिँ हो। यहाँहरूलाई हामीले फेरि पनि भने मैले यसमा हामीले त्यो पछाडि अहिले पनि नेपाली सेनासँग, गृह मन्त्रालयसँग, त्यसै गरी हामीले के अरे सहरी विकास मन्त्रालयसँग धेरै पटक छलफल गरेका छौँ र मान्यज्यूहरूसँग यससँग सम्बद्ध पक्षहरूसँग छलफल गरेका छौँ। हामीले जोखिममा काम गर्नुपर्ने।